साथीहरू हाम्रो घरमा चाहिँ लड्डु पनि बनिरहेको छ होइन। दाजुभाइले किनेर त्यो बासी खाँदै भन्दा ताजा खुवाउनुको
त्यहाँ झिँगा झिँगा भन्क्याउँछ भनेर कति हाइजिन यहाँ त्यही कम भयो कि।
यो टाँसिदिनु न, टाँसिएन हौ।
हाइजिनिक मेन्टेन गरेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यसरी आफ्नै हातले।
अब माइलो दाइलाई यस्तो मिठो मेरो हातको लड्डु खुवाउनु नपाए
मजाले सुनाएर अर्को फोनबाट गरौँ न।
र अब अचारको लागि यहाँनिर यसरी रेडी हुँदैछ अचारको लागि। यो हो हाम्रो यसको झोल हो। अनि त्यसपछि कापै लड्डु त थोरै नै हुनुभयो क्या, अस्ति कस्तो मिठो भएको थियो होइन, थोरै भएर एउटा एउटा चाख्नु मात्रै पायो।
चाख्नु धेरै भएर
खाइ भाइ अझ अलिक
हाम्रो राँगाको मासु देख्न सक्नुहुन्छ होइन, राँगाको मासु। यो के हो तिल। यहाँ बन्दैछ हाम्रो फिस करी। यहाँ छ हाम्रो कान्छी छोरी।
बनाएर राखेको
यहाँ चाहिँ हाम्रो यसरी बन्दैछ साथीहरू।
धेरै हालेँ क्या फेरि मैले।
चास्नी धेरै हाल्छ क्या हो केटी। काम नगरेर बुवालाई फोन नबोल्या बोलेछ साथीहरू, काम सघाउन आएको रे, छिटै आएको रे।
दिदी बहिनी धेरै छ, अब सबैलाई सम्झिनु पऱ्यो, फेरि सम्झेन भन्छन्, चित्त दुखाउँछन्।
लड्डु चाहिँ हाम्रो यहाँ बन्दैछ, अझै पनि बन्दैछ है साथीहरू। यहाँ यस्तो भइरहेछ, यहाँ अचार भयो। सो अब काव्या चाहिँ अझै जारी छ। यहाँ चास्नी अलिकति धेरै भएको भएर चाहिँ यहाँ फेरि गर्दैछ। कता कता छन् हौ बुढाहरू? यता सरसफाइ गर्दै हुनुहुन्छ, सँगो भ्याजोको काम चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ। कता कता हो दियो? कहाँ हो, कहाँ हो दियान्स भाइ? यता हो। सो गाइस मलाई चाहिँ देख्न सक्नुहुन्छ एकदमै रेडी भइसक्यो। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो बुढाहरू पनि एकदम रेडी अवतारमा बसिरहेको छन् उनीहरू पनि होइन।
छोरा पनि रेडी, बुढा पनि रेडी,
बुढा रेडी भएको छैन, सँगो भ्याजो रेडी भएकै छैन, विकल्प पनि रेडी हुनु भएकै छैन। दुइटा दाजुभाइ बाँकी, यहाँनिर तिनवटा चाहिँ भइसक्यो
हामी रेडी भएर यहाँ भिस्नु हुन लागेको
रेडी भएर नि लुगा पुरानो भइसक्यो साथीहरू, यिनीहरूले धोस्ता धोस्ता भएर।
हामी पुरानो भइसक्यो। हजुर चिज ल फोटो खिचिदिने कान्छीले।
सो साथीहरू अब हाम्रो चाहिँ रेडी हुँदैछ, भित्र सामानहरू तयारी गर्दैछौँ।
वा आऊ त्यहाँ मेरो फोटो खिच्यो ल, आऊ यहाँ
अब हामी चाहिँ ठिक परिसक्यौँ, अब सामग्रीहरू तयार गर्दैछौँ भित्र चाहिँ।
यस्तो
यता हाम्रो दिदीले चाहिँ यसरी भाग लगाइरहनु भएको छ सबैजनाले यसरी मजाले। माला देख्न सक्नुहुन्छ साथीहरू, माला ए भिआइपी माला भन्नु पर्यो अब भाइ। है भाइ, अब माला अब सुनको दाम भन्दा बरु सुनको सिक्री बनाइदिनु पर्ने रहेछ, यति महँगो माला होइन भाइ।
बरु सुनको एउटा सिक्री बनाइदिने त्यो सब चिजको भाउ बढेछ।
त्यो बेलुकासम्म त्यो नओइलिन्जेलसम्म लगाए भाइ। एउटा मालाको प्राइस कति हो सुन्छस् नि?
कति हो?
1000 रुपियाँ ठ्याक्कै।
किन पैसा धेरै दिन्छ भनेर सुनायो क्या?
ए होइन दिदी, बरु सुनकै सिक्री बनाइदियो भने आउँथ्यो होला। यति महँगो भयो कि यो माला, किन यति धेरै भाउ बढ्यो हो साथीहरू, बुझ्नै गाह्रो भयो। सो साथीहरू अनि त्यहाँनिर फुलको माला पनि लास्टै महँगो। अनि के भइरहेछ गाइजहरू यतातिर चाहिँ?
छोरीलाई यसो खुवाएर लुगा लगाइदिनु भनेको
यहाँ चाहिँ यसरी तयारी हुँदैछ होइन। कान्छी छोरी खाँदैछ, रेडी भयो त?
कान्छी छोरी चाहिँ खाइ खाइ गरेर रेडी गरौँ भनेको बाबाले नुहाउनु दिएको छैन यहाँ।
ए छिटो नुहाउनु पर्यो बाउ चाहिँ अब।
जिन्दगी यस्तो त बच्चा
ठिक छ है, यस्तै त हो रमाइलो, यसमै त छ रमाइलो, कहाँ सफल हुन्छ।
पेट भरिदिएर गर्नु पऱ्यो नि साथीहरू, फेरि बच्चाहरू झगडा गर्छ पेट खाली भएपछि, अनि खुवाउने अब बच्चाहरूलाई त अब के।
त्यही भने गाह्रो छ साथीहरू। यहाँनिर नेपालीको सान ढाका टोपी यहाँ रहेको छ। बुढा
यहाँ खाउ खाउ भनेर त्यहाँनिर पोच सिकाउनु
पोस्ट गाइरहेको भान्जाले फेरि।
छिटो खोइ।
यहाँ देख्न सक्नुहुन्छ हाम्रो कान्छी छोरी। सो कान्छी छोरीलाई चाहिँ अब म रेडी गर्न गइरहेको छु होइन। अब उहाँ नि हुनुहुन्छ हाम्रो घरको ठुलो बाटो जेठो बाटो। के भन्छ कान्छी छोरी? अनि हो यस्तो अनुहार पारेर हेरेको छ बाफ्रे बाफ्रे। अनि अब उहाँ नि हुनुहुन्छ हाम्रो घरको अब के भन्ने मुली भन्ने कि के भन्ने हो। अब यहाँ भाइ कति दिउँ कति दिउँ भनेर यहाँनिर टोलाएर बसिरहेछ।
मैले हिजो टिकटकबाट फोटो के अरे
ओ my God,
तासमा खेलेर जितेको पैसा हालिदिनु पऱ्यो।
लाजै मर्नु भाइ, लाजै मर्नु, कुछ त दया कर भाइ।
यहाँ हेर्नु नि, खाम हुनु पनि फाइदा छ, खाली नै दियो भने
यो खाम कसले बनायो, खाम कसले बनायो? पैसा कति दिउँ कति दिउँ भन्दै टोलाउँदै हजारको नोट झिक्छ फेरि राख्छ। के हो है भाइ बाफ्रे, वर्षमा एकचोटि आउनु चाडलाई पनि। यहाँहरू मैले यहाँबाट हजार हजारको यहाँ राखिसकेँ।
होइन। क्यालकुलेटर लिएर आउनु पऱ्यो, हिसाब गर्नु पऱ्यो। अनि यत्रो मिहिनेत गरेको बाबा 10 रुपियाँ एक्स्ट्रा हालिदिनु पऱ्यो भनेर सोचिरहेको छु।
थुक्क यार।
साथीहरू हामी चाहिँ यसरी मण्डप सण्डप पनि तयारी भइसक्यो। साँच्चै पात्र मात्रै झिकेस् त हो भाइ, के हो यस्तो यो?
कहाँ दिदीबहिनीलाई धेरै दियो भने फेरि अर्को साल फेरि सम्झिँदैन अनि थोरै दियो भने अस्तिकै हिसाब बाइचलाई त बोलाउनै पर्छ।
छ्या, जिन्दगी बिजोग छ।
कहीँ नभेट्दै वाक्कै रहेछ
के भन्छ है हाम्रो दिदी फेरि भतभताउँदै आउनु
काहीँ भने काहीँ भन्यो
कहीँ नि एउटा भेट्दैन,
भतभताउँदै आउनु भएको छ त भाइ। हात्ती पनि देखियो त, के हो?
फालेर बस्यो त छोरीले सबै
कहीँ एउटा यस्तो दामहरू स्टार्ट गरिदिन्छु भनेर सोचेको। अब
ल नै एक्सचेन्ज होला।
बाँध्दै अनि त्यसरी ए अँ फेरि एक्सचेन्ज होला हौ यहाँ पैसा पनि। को हो, को आउनु भयो? आउनुहोस्। आमा मेरो छोरा काव्य, आमा मैले यस्तो राम्रो बनाइदिएको छोरा त अनुहार त। काव्य भाइ जान, कायन्सलाई सम्झा। दियांश भर्खर नयाँ लुगा लगाएको त। Oh God, what is this man? भर्खरै नयाँ लुगा लगाइदिएको हेर त, फोटो खिचेर ठुलो पारेर भित्तामा राख्छु भने त के हो? कहाँ छ ए भगवान्, बुढाहरू कहाँ चाहिँ? आमी ट्याप
काहीँले दल्दिएको रहेछ त दलेर।
आमामामामामामामा
ल
गड छोरा कहाँबाट आयो?
कसले लगाइदियो बाबु तिमीलाई? कसले लगाइदिएको? कसले लगाइदियो? दादाले
आज नानुलाई के गर्यो तिमीले?
टिका लगायो।
के गर्यो नानुलाई तिमीले? के गर्यो? चुप्पा गर्यो, खुट्टा ढोग्यो? कसरी ढोग्यो देखाउ त। कहाँ ढोगिदेऊ त नानुलाई? ढोगिदेऊ त, ढोगिदेऊ त, खुट्टा ढोगिदेऊ त, ढोगिदेऊ न।
नानीको खुट्टा
कसरी ढोग्यौ देखाउ त।
दिने भाइहरूसँग भएको को
सानो हो, ए सानो हो, नानुलाई ढोगिदेऊ त।
भाइ ए दिलो आऊ, तिमी पनि तिमी छुट्टो
डियान्स ओइ
ऊ गर्दै बस्दा
के भयो?
अन्त यो साथीहरू बुढाहरूको के पारा यो कायरा
उठाउ कस्तो
हाई गरिदिउ
हाई बिचरा
दियास फेरि अट्टस मट्टस भएर
ल।
उसलाई चाहिँ भनेको फेरि गरेर छाड्नुपर्छ नि पारेर।
जबरजस्ती किस गर्नु पर्यो।
बिचरा बिहान चाहिँ जस्तो रुल्स फलो गर्छ।
मम्मीको आदेश आएपछि जसरी पनि पुरा गर्छ।
कहाँ दुई हातै गरेको छ।
अन्त काया चाहिँ तिमी चाहिँ किन आज यस्तो असफल भयो?
के आज पुरै डिसिप्लिनमा छ त हौ दियास त
ठिक छ, अर्को हात ल,
बिहान
आज के हो?
यता यता मम्मीलाई मम्मीलाई।
हो यतिको चाहिँ छोरा पाउनु पऱ्यो क्या सबले। साथीहरू नसक्ने भयो, हामी फेल खायौँ भन्नु कि हार मान्यौँ अब।
हामी हाम्रो साँच्चै के भन्यो भने देख्न सक्नुहुन्छ तिहारको माहौलै यही होला। टिका आँखामा लाउने देउसी भएन
अब हेर्नु यहाँनिर मैले उ बनाएको के भन्छ यसलाई, रङ्गो के अरे मण्डप लाउन, भगवान्को मण्डप त छैन
यो आयो बाबा खोइ यहाँ
किधर गयो भाइ, भगवान्को मण्डपै छैन भयो त,
काहीले सबै उठाएर यता राखेको छ।
खली बली भएछ भगवान्को।
बस्ने हात
बिचरा भगवान् नै रिसाएर बसिरहेको।
बाबा खोइ बाबा चाहियो होला आयो ल हेर त देउसी लागेको छ यिनीहरूलाई।
मैले सब मण्डप बनाएको बुढाले।
यिनीहरूले नि होइन के हेर्दा टाँक खोलेको कति राम्रो दिएको यहाँ।
यस्तो
यिनीहरू लाउनु टाँक खोलेको,
बच्चाहरूलाई यही हो अब भाईटिका।
टाँक खोल्यो ल दुइटा खै, दुइटा टाँक खोल्यो भाइले कति कति राम्रो देखाएको छ।
जुस खाने केटा, जुस खाने
आयो
यहाँ उडेर जान लागिरहेको, उडेर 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 मलाई ढकालेर गयो।
काहीँ उडेर आयो
यहाँ यहाँ बसी
ल बस्यौँ बस्यौँ त्यहाँ बसेर जुस खाँदै टिका लाउनु ल, जुस खाँदै टिका लाउनु ल।
यहाँ बसी गर्ने, यहाँ बसी गर्ने त अब मानिसक्यो त।
अलि त कहाँ भएको नि यति नै हो कि के हो?
देशको पहिलो तिहार के हो?
अब तिनीहरूले खाने त्यति नै हो।
अब तिमीले चिठी लगाइदिनु त छोरी।
ल टिका लाउँछ कान्छी छोरीले, टिका टिका।
कान्छी छोरी टिकी लाउँछ ल दाजुहरू ल
यसरी बस्नुपर्छ यहाँ खुट्टा
होलीमा दल्दा जस्तै दल्दै नि हुन्छ होला क्लिप।
यस्तो है, खुट्टा यस्तो है। हस् ल, कहीँ जान्छ है त्यहाँ।
ल ल ल सकिहाल्यो।
यिनीहरूले जुस पाएपछि त दायाँ बायाँ सब जे भने पनि मान्दो रहेछ।
ल यसरी देख्ने छ। खोइ त्यसलाई सुइरो छैन त, त्यसलाई सुइरो छैन फेरि।
काँचमा फोड्न लागिसक्यो। सुइरो छैन ला,
एकछिन नानी भोकै छ, तिमीहरू चाहिँ खाने हो त, पट पहिला टिका लगाएर खाने हो।
त्यसो त्यसलाई दिँदैन नि, यहाँ चाहिँ एक आएछ दिँदै त।
सुइरो उ त्यहाँ प्लास्टिक मात्रै छ।
सुइरै झारेछ। ए पर टिका लगाएर खाने हो,
के गर्यो
यो खाने रे त्यो खाने रे, टिकै नलाइकन।
यो गाने
अब टिका चाहिँ कहिले लाउने भोलि?
एकछिन
पहिला टिका लाउने अनि खाने हो कि? कान्छी के साह्रो हो, टिका लाउने अनि खाने हो कि?
टिका लगाएर खाने हो।
बाटो त्यो पाइप नभएपछि दिएर पाइप भएपछि
यहाँ हेर बटारी माइलीको
सोच्यो भने नि गाह्रो छ।
यो बटारी माइलीको फेरि छुट्टै
मलाई पनि, मलाई पनि
अब कान्छी छोरी आफ्नो सकाएर भाइको खान लाग्यो। ए भगवान कितना स्मार्ट है भाइ। यसको पाइप खोइ बिचरा मेरो छोरा तडपेर।
आमाले लगाइदिनु पर्यो। आमा
यो पालि अब यस्तै हो,
छोरीले भाईटिका लाउन पहिले खुसी भयो,
यस्तो छ बिजोग।
खुसी भयो होइन।
मेरो छोराको आँखा ध्यान तन मन उतै छ, के गर्नुलाई दिँदैनन्।
देऊ न भाइलाई देऊ, भाइलाई पनि चुस्सो देऊ, भाइ पनि चुटु कान्छी लौ कान्छो
भाइको पानी ल ल ल ठिक।
अनि तान्ने कि तिमी पनि घोटु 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 घोटु
त्यो हावा मात्र आइरहेको जस्तो छ बिचरा।
सास नलिकन रोक्नु तान्ने कि घोटु घोटु घोटु। तिनीहरूकै छोरा मैले केही देखाएको छैन।
म छोरीले गर यताबाट टच पनि गर्दै गर।
अहिले करेन्ट पास
कान्छी छोरी करेन्ट लगाउँदै गर तिमी चाहिँ के हो?
नहुने होला।
दियान्स यता हेर, दियान्स यहाँ हेर, दियान्स यता हेर, पोज देऊ, पोज दियान्स।
गड यार पोल्दै छोरा बिचरा मेरो छोरा।
यता नक्कलीलाई दिनु म।
ल माया भेरी गुड।
अब लाइट छोक्रो चाहिँ कहाँबाट जानेछ फेरि?
बाउले सिका, बाउले ए ए गर्छ नि।
घाँसमा ओखर फुटाउनु पऱ्यो भने गर्नु पऱ्यो।
आमा ओखर पनि फुटाउँछ।
हाम्रोमा गरौँ
अब हाम्रोमा गरौँ न हो ओखर सोखर।
राख न तिम्रो भाग हो त्यो
बाघ अब कहिले अझै खाली भयो सबै घुम्नु पर्थ्यो पानीले,
ए पानीहरू घुम्नु पर्थ्यो, त्यही पानी घुमाउँछ छोरी।
पानी त अब पानी
पानी।
अब अर्को वर्ष,
बस बस, माला माने नानी लाइन्छ हस्,
नानीको
अर्को वर्ष हो, अर्को वर्ष।
बहिनी लाइन्छ ल।
लु के भन्छ
अब बिचरा कान्छीको अनुहार हेर नि फेरि।
के के गरेर लाउँछ यत्रो सानो बच्चालाई।
दादा ल दादा
लगाइदियो लगाइदियो दादाहरू लगाइदियो
ताली
ताली।
ताली ननिकाल है गाइस, बहिनीले लगाएको ननिकाल है।
अब कान्छी छोरीलाई, अब कान्छी छोरा कि कान्छी छोरी।
वा पोज
सानी यस्तो गर्ने
त्यो कान्छी रिसाएर मलाई हाँस उठायो। कान्छी रिसाएर अनुहार बङ्गाएर अलिअलि छैन।
काइ पोज
माला लाउन एकछिन,
वा हुन्छ वा दियान्स हेर त, दियान्सले लगाएको कति राम्रो छ।
अब लाउन भाइले कस्तो राम्रो।
दियान्स पोज हेर, दियान्स पोज देऊ,
तल यसो तल झारेको कायो
दियान्स पोज देऊ, दियान्स पोज,
पोज पोज पोज।
अब नानीलाई टिका लगाइदियो। अब खायो नानीलाई टिका लगाइदियो।
प्लिज
अब ल्याऊ नानीलाई टिका लगाइदिनु आँट्यो।
ओहो कडा दियो अन्य पछि
खानै हतार परेको छ।
यत्रो दिन्छ त बहिनीले हो,
कान्छी हेर त्यहाँ अरर परेर रिसाएर अलिअलि छैन फेरि।
दियान्स दियान्स छोरो पोज, पोज हेर
टिका लगाइदियो। अब
बिचरा
पोज।
भुतालेको जस्तो भइसक्यो।
लु भयो भयो भयो
भयो भयो प्रभु,
ल ल ल
भयो भयो भयो।
एकछिन
दियास दादा तिमी पनि छुइदेऊ न त जो।
भयो दियो भने खुट्टी ढोक ल्याऊ ल्याऊ भन, ल्याऊ हो त यता खाएर ल्याऊ भन, ल्याऊ भन, खुट्टा ढोक
बाहिर
म पैसा लिएर त खुसी कान्छी छोरी फेरि लुजा।
हो।
दियास दियास नानुको खुट्टा
दियास ओइ, दियास ओइ, यता ल्याऊ, नानुलाई देऊ, यो नानुलाई दिएर खुट्टी ढोक है। ल्याऊ ल्याऊ
बाटो छोडिदेऊ ल, बाटो छोडिदेऊ, छोडिदेऊ।
ए कति टाढो रक्सी गर्दै यता आउँदैन, यता फर्किँदेऊ न, आउँछ
खुट्टी खुट्टी ढोक, ल खुट्टी ढोक यहाँ, खुट्टी ढोक छोरो, खुट्टी ढोक।
खुट्टा ढोक्देऊ। ओ अझै ढोकाउन बिचरा खुट्टा ढोके चाहिँ कान्छी बल्ल हाँसी।
पैसा पाएपछि मक्खै भयो त कान्छी त।
साथीहरू अब हाम्रो बुढाहरूको चाहिँ कार्यक्रम सब सिद्ध्याएर चाहिँ ठुलो भाइको पालो अब चाहिँ
यो चाहिँ दैलोमा फुटाउनु त
दैलो पनि फुटाएर फुत्तै फालिदिएर अन्त भित्र आउने कि एकै पालमै कापेर लुजा भाइ नि उछिट्यो त।
फुटाइदिएन यो।
ए यार के दशा हो, एकचोटिमा डङ्गै फुट्नुपर्छ कि। ल निशान लगाएर दीर्घायुको कामना गर्ने हो नि त यसरी।
अरे भाइको यो काम के गर्नु
भाइ पनौती पनि लगाइन् त ए बिस्तारै गर्न अनि शान्त दिमागले।
पनौती भयो
ओ my God, फाल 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 सब फाल
छिटो छिटो यो भनेको चाहिँ कसलाई भगाएको रे भाइ?
शत्रुलाई
त्यो के भन्छ अरे यमराजको गिटी
उसलाई
ए यमराजलाई तँभन्दा टाढा पठाइदिएछु मैले।
होला।
यहाँ कलश लिएर
डाँडा
ए अँ
घुम्नुपर्छ। कलश खोइ, कलश
कलशले। यस्तै त छ नि अब बच्चा घरलाई अब मन बुझाउनु पर्यो, के गर्नु
हेरिन होला है खै।
के के गर्छन् गर्छन् बुढाहरूले। यो पालि अब यस्तै भयो, अर्को पालि चाहिँ अब बुढाले एउटा कोठामा हामीलाई अर्को कोठामा गर्नु पर्ला।
अर्को पालि पनि उयो हो।
अब तर बच्चाहरू ठुलो नभएछ।
पोहोर सालको त्यस्तो होइन।
ल म घुम्न सुरु गरौँ।
उल्टो हो नि,
अब खै सुरु गर्नु त होला।
दैनिक पारेर है भाइले।
अलिअलि पानी हाल्नु
अनि भगवान्लाई खै त, भगवान् खै भगवान्,
यो भिडियो हेर्न सबले थाहा
खै भगवान् ला राखै कस्तो
भगवान् खाटमुनि अड्क्यो बस्यो।
के राखेको
भरे फुट्दैन खराब बारी
कतिचोटि भयो?
भयो भने थाहा छैन।
तिनचोटि भयो। रिङ्गटा लागेको भएको घुम्दा
बिहानदेखि भोकै बस्छिस्, अब व्रत बसेछ यस्तो हो।
साँच्चीको रिङ्गटा लाग्यो, त्यस्तो नखाएको त होइन, खाएको।
तिहारमै भाइटिकाको भिडियो लगाएर राखिदिनु पऱ्यो नि दिनभरि आउँछ नि।
टोपी सानो भयो मेरो।
ठिक छ ठिक छ, राखिदिएछ।
एक एकवटा लगाएर लगाउ न।
नमस्ते गरेर त्यो मामी लगाइदिएर
लसो ए जो त लप्पा भन्छ होइन।
सघाउनु दिनु होला नि त, सघाउनु दिनु होला नि त।
सगुन
तपाईँ बसिरहनु भयो।
ए चिसो चाहिँ दिनु हुनुपर्छ भाइले खान्छ भाइ आज खाना त्यो दिनु
आज खा भाइ, यस्तै होस्, सगुन खानुपर्छ।
सगुन खाइदिनुपर्छ।
पछाडिले
गिलासले काबे। है साथीहरू, हाम्रो चाहिँ यस्तै भयो, के गर्नु यो।
रीतिरिवाज नहेरे पनि भाइ चाहिँ हेरिदिनु होला।
हामी कहाँ कान्छीलाई त्यहाँ थुनेर जानुभएको त? ल त्यहाँ बिजोग रमाइलो छ फेरि, कान्छी छोरी उहाँभित्र थुनेर छ। सो यस्तै भयो योपालि।
यस्तै भयो।
अब नेक्स्ट टाइम चाहिँ हामी सुधार्ने कोसिसमा छौँ साथीहरू। नेवारहरूको त अब रक्सी खानुपर्ने हो साथीहरू। उहाँहरू भाइ चाहिँ रक्सी सक्सी केही खाँदैन कि, शुद्ध शाकाहारी।
खान्छु भाइ, पहिला पहिला रात किन खान्छ?
ल टिका लगाउन कापे अब।
सुध्रेको अवस्था। पर्दैन होला, छोडिदिनुहोस्, पर्दैन होला भाइ, पर्दैन पर्दैन भाइ, पर्दैन होला अरे।
ल यति नै गर्ने।
पर्दैन होला।
ल नेक्स्ट प्लिज।
ल कहाँ बेच ल।
Next come here.
क्या हो?
ल दाजुभाइ बस्नुभयो उहाँहरू चाहिँ, हाम्रो दिदी पनि आउनुभयो। फाइनली दिदीको टर्न साथीहरू, हाम्रो टर्न चाहिँ सिद्धियो। अब चाहिँ उहाँ के भन्छ दाजुभाइको टर्न।
एउटा दाजु खोइ, एउटा दाजु खोइ त।
छोरा आज ज्ञानी भएर म अचम्म चकित परिरहेको छु बा।
यो अलिकति हाइटमा राख्नु त
यो पालि साथीहरू अरू त त्यस्तै हो, मालाको भाउ चाहिँ कति बढाएको हो।
ल गाइस, मेरो चाहिँ सकियो यता हाम्रो भेनाजुहरूको पालो। अब यहाँ चाहिँ भटाभट
है ग्यासको पनि पालो है, ग्यास
तिहार सेलिब्रेसन हुँदैछ।
के हुन्छ यो छोरी मान्छे हेर्नु
के गरिरहेको छ मेरो कान्छी छोरी? के गरिरहेछ?
लास्टमा त हातमा पनि होला नि त।
दुईचोटि भयो कि
हजुर छोरी यहाँ हेर,
मामाले हेऱ्यो भनेर के रबड खाएर बसिरहेको छ, रबड खाएर बसिरहेको छ मुखमा। मामाले हेर्नै नहुनु उसलाई चाहिँ फेरि।
खुट्टा मिलाउनु, खुट्टाले एक एकवटा उचाल्दै भयो नि ल।
पनि आएछ हामीले।
यहाँ कपाल छोरा छ है तिमीहरूको यहाँ।
ल
मैले हाम्रो दक्षिणा
जरा मेरो छोरा।
त्यसमा चाहिँ आइडिया छ है, ल्याइदियो दुईजनालाई घुम्न नि सजिलो।
चारजना सानो बिजोग हुन्छ।
साडी लास्ट।
रोटी मिल्ला ए भन भन भाइ हो, बेहुसीकै खाना राम्ररी खाना।
ल सिद्धियो काम अब।
दिदीहरूलाई
झन् माला उ गरेर फोटो खिचेर देखाइदिन्छु भनेको त छैन साथीभाइहरू। फोनै नउठाइदिने।
के
ल ठिक ठ्याक्कै ठ्याक्कै
पर्दैन होस्, बुहारीलाई ढोगेर छोडिदियो होस्, भाइहरूलाई
पर्दैन हातले ढोग्यो भन्छ बुहारीले।
भाइहरूले।
भद्रगोल छ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। तिहारको कोसेली लगेर चाहिँ दिव्या चाहिँ बनाउनमा दिन रेडी। यहाँनिर भाइको कसको कोसेली हो भाग लागेको छ। यहाँ चाहिँ पुरै बिहानदेखिबाट तयारी बनाएर बनाउनु भएको थियो हाम्रो दिव्या रानीले। अहिले चाहिँ फाइनली उहाँले भेट्नुभयो होइन। सो
आफू भात बोकेर जाउँ है, अब दिने मान्छे कोही छैन, आफूले खाने हामी।
जता जता जे जेबाट जे जे निकाल्न मन छ निकालेर खायो भयो होइन। भद्रगोल यता नि बनाएको छ, उता नि बनाएको छ, यता पनि 3 पानी छ, उता पनि 2 पानी छ, सबै थोक छ रेडी रेडी होइन, रेडी छ।
कुरा कता हो
यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर पुलाउ बनाउनु भएको छ। बाहिरतिर सबैजना हामी चाहिँ अब नाचगान गर्नमा रेडी छौँ। यहाँनिर भाइ पूजा गर्नमा रेडी हुनुहुन्छ।
प्रिन्स कपाल ब्लग यहाँ हेर्नु, दुई बोतल लिएर बसिरहनु भएको।
भ्लग दुई बोतलले पुग्छ त भन्ने भइरहेछ।
दिदीको सगुन जति त यता पो रहेछ त।
सगुन जति यतातिर छ। बस्नु खानु अब दिदी तपाईँ पनि।
ल
ल दिव्या, दिव्या आऊ, दिव्या तिमी पनि आऊ।
खोइ त अनि अब खोइ कता एक्लै एक्लै भइयो त अनि खानालाई त
अब यस्तै हो बालबच्चा भइसकेपछि।
मलाई पनि छोडे खान
दिव्या आऊ आऊ। लियो लियो आऊ ल
कुरा सबै कुरा आयो।
दिनै जान छोड नि त, त्यही भएर
सरप्राइज भइहाल्यो। अब जो जसलाई चाहिन्छ त्यो जो पाउँछ जाने थाहा पनि।
ल। भाइ चाहिँ मरद छ यहाँनिर। अब खाएका खाएकै छन् है आज त।
भोकले कस्तो भइसक्यो
गयो बिहानदेखि व्रत होइन,
अनि त्यही भएर धन्न भेट्यो
तिहार
बिहानदेखि सुकेर बस्या बस्या नभए फुल्ल्या फुल्ले भयो।
सुत्नु पऱ्यो
तयारी छ, टिकटकको जमाना छ। काव्या भोकभोकै बसेर आज
तयारी गरेँ
उहाँएर मम्मीले खाएको टिकटक बनाउने अरे।
लास्ट बनाउँछु अनि भइहाल्यो।
यतातिर खानु थाल्दैछिन्। त्यो पनि खाइदेऊ, त्यो दुइटा पनि तिम्रै होला।